कुमारी झा, समय 5 मिनेट। त्यसपछि माननीय राजकिशोर यादव।
सम्मान्य सभामुख महोदय, आज संसदभित्र मान्य सदस्यजीहरूले जुन गम्भीर विषयमा छलफल प्रवचन जस्तो राखिराख्नु भएछ, उहाँहरूको सुन्दाखेरि मलाई पनि केही बोलौँ जस्तो लाग्यो। नेपाली जनताको विधि सम्मत र सर्वोपरि अभिमत हो वर्तमान संविधान। सभामुख महोदय, यो संविधान कुनै एउटा व्यक्तिको होइन, यो नेपाली जनताको विधि सम्मत र सर्वोपरि अभिमतको परिणाम हो अहिलेको वर्तमान संविधान। यसको सम्मान र संरक्षण गर्नु हामी सबैको कर्तव्य र दायित्व हो सभामुख महोदय। किनभने यो संविधान बनाउँदाखेरि यहाँ उपस्थित एउटा दल बाहेक मलाई लाग्छ सबै दल थियो त्यो बेला। त्यसकारण यसलाई सबैले सम्मान गर्नुपर्छ र यो सम्मान गर्ने सबैको दायित्व र कर्तव्य हो सभामुख महोदय। तर कुनै पनि सिस्टमलाई हामी फेल गर्नलाई सिस्टम खराब हुँदैन, प्रणाली खराब हुँदैन। हामीले बनाएको प्रणाली अति उत्तम प्रणाली छ, तर त्यो प्रणालीलाई चलाउने व्यक्तिहरू यदि गैर जिम्मेवारी हुन्छ, जिम्मेवार व्यक्तिहरू यदि जिम्मेवारीपूर्ण काम गरेन भने हामी सिस्टमलाई परिवर्तन गर्न खोज्छौँ। त्यसकारण मेरो अनुरोध छ यो संसदभित्रका सम्पूर्ण सांसदहरूलाई र राजनीतिक दलहरूलाई, हामी जो जे जिम्मेवारीमा छौँ त्यो जिम्मेवारी इमान्दारीपूर्वक हामी निर्वाह गरौँ, जसले गर्दा सिस्टमको राम्रो र सिस्टम परिपक्व हुन्छ, सिस्टम राम्रो बन्छ। जब हाम्रो नियत राम्रो हुन्छ, हाम्रो व्यवहार राम्रो हुन्छ, हामी इमान्दारीपूर्वक जिम्मेवारी निर्वाह गर्छौँ। सभामुख महोदय, उदाहरणको लागि अहिले जुन हामीसँग स्वास्थ्य बिमा छ, स्वास्थ्य बिमाको रकम अहिले पनि बिमितहरूले पाउन सकेको छैन, बिमाको रकम फर्च्यौट भइराखेको अवस्था छैन। यो पनि समस्या अहिलेको एउटा विकराल समस्याको रूपमा छ जनताहरूको बिचमा। त्यस्तै सभामुख महोदय, शिक्षक आन्दोलित छ, के को लागि? शिक्षा ऐन छिटो चाहिन्छ, तर छिटो नआयो भने आन्दोलन जारी रहनेछ सभामुख महोदय। यस्ता गम्भीर कुराहरूतिर पनि अहिले वर्तमान सरकारको ध्यान पुगोस्, मेरो आग्रह छ सभामुख महोदय। त्यस्तै अस्तिको विशेष समयमा मैले राखिसकेका थिएँ ग्रे लिस्टको बारेमा। अहिले पनि देश ग्रे लिस्टमा पर्यो, किन पर्यो भने मेरो अध्ययनले के देखायो सभामुख महोदय, वित्तीय अपराधहरूको द्रुत अभियोजन र प्रभावकारी कानुन कार्यान्वयनको आवश्यकता देखिन्छ सभामुख महोदय, जसमा सरकार अहिले कति लागि परेको छ, कति लागि पर्ने हो सभामुख महोदय। जबसम्म यसलाई कार्यान्वयन पक्ष, हामीले बनाएको राम्रो कानुनको कार्यान्वयन पक्ष जबसम्म राम्रो हुँदैन तबसम्म हामी छिटो ग्रे लिस्टबाट बाहिर निस्किन सक्दैन सभामुख महोदय। यो पनि अति नै गम्भीर विषय मलाई लागिराखेको छ, त्यसैले यहाँ राख्ने मैले प्रयत्न गर्दैछु सभामुख महोदय। हिजो 3-4वटा कार्यक्रममा हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुभयो सभामुख महोदय। ती सबै कार्यक्रमको भन्दा मलाई एउटा कुरा धेरै उहाँको बोलेको चित्त बुझेर मैले यहाँ राख्न कोसिस गर्दैछु सभामुख महोदय। जुन उहाँले भन्नुभयो थियो रोजगारी होइन अब उद्यमशील बन्नुपर्छ। कसरी हामी उद्यमशील बन्ने? कानुन त अस्ति वास्तवमा लगानी मैत्री अध्यादेशबाट ल्याएँ, तर त्यसको लागि फेरि वातावरण पनि चाहिन्छ सभामुख महोदय। जस्तै हामी उदाहरणको लागि ब्याङ्कबाट लोन लिएर हामी उद्यमशील बन्न जान्छु भने ब्याङ्कको लोनलाई कसरी 1 डिजिटमा झार्ने, त्यतातिर पनि नेपाल सरकारका जिम्मेवार व्यक्तिहरूको ध्यान जाओस् सभामुख महोदय, जसको कारण युवाहरू रोजगारीको लागि देशबाट पलायन नहोस्, देशभित्रै बसेर उद्यमशील बनोस्। यो उहाँको वचनले मलाई यति विश्वास बनाएको छ कि कम्तीमा उहाँको कार्यकालमा यो कुरा पुरा होस्, यहाँको जनताहरूको बिचमा जनताहरू देशबाट रोजगारीको लागि पलायन नहोस् सभामुख महोदय। त्यस्तै गृह जिल्लातिर म अब लागेँ सभामुख महोदय। मेरो गृह जिल्ला सप्तरीमा अहिले यो 2 महिनाभित्र कम्तीमा 5वटा 4वटा बलात्कारको घटना घटिया छ सभामुख महोदय। सबभन्दा मलाई जब 4 वर्षको बालिका बलात्कृत भयो, 4 वर्षको बालिका छिनमस्ता गाउँपालिका वडा नम्बर 7 को 4 वर्षको बालिका बलात्कृत हुन्छ, तब हामी बढी संवेदनशील बन्नुपर्ने अवस्था आउँछ। किनभने हामी यता नारी दिवस मनाउँदै गर्छौँ, उता एउटा बालिका बलात्कृत हुन्छ सभामुख महोदय। र बलात्कार सम्बन्धी कानुन छ हामीसँग, कानुन कडा छ, कार्यान्वयन पक्ष अहिले पनि कमजोर छ सभामुख महोदय। त्यसकारण बलात्कारीलाई कडाभन्दा कडा सजायको म माग गर्न चाहन्छु सभामुख महोदय सरकारसँग। जबसम्म कानुन कडा रूपमा कार्यान्वयन हुँदैन तबसम्म यस्ता अपराधीहरूको अपराध समाजबाट घट्न सक्दैन सभामुख महोदय। त्यस्तै अन्त्यमा फेरि म के भन्न चाहन्छु भने हाम्रै गृह जिल्लामा अहिले तस्करको रूपमा गाँजा दिनानुदिन तस्करी बढ्दैछ। अस्तिको विशेष समयमा पनि मैले राखिसकेका छु र म खास गरेर गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
मेरो गृह जिल्ला सप्तरीको सुरक्षा निकायलाई अझै के भन्छ प्रभावकारी हुनलाई, प्रभावकारी रूपमा काम गर्नलाई र अन्य निकायहरूलाई पनि आफ्नो जिम्मेवारी पुरा गर्नलाई र अहिले सरकार पनि यदि करप्सनका केसहरूलाई फितलो गरिदिनुहुन्छ भने जिम्मेवारीमा कमजोर बन्छ। त्यसकारण करप्सनलाई नियन्त्रण गर्नलाई सरकार अघि बढ्नुपर्छ, करप्सन रहित देश बनाउनुपर्छ, करप्सन रहित सरकार समाज बनाउनुपर्छ, जसले गर्दा लोकतन्त्र बलियो हुन्छ। लोकतन्त्र बलियो भयो भने मात्रै हाम्रो यो सिस्टम प्रभावकारी बन्न सक्छ। यति भन्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।